वाची भाइ यो चाहिँ।
साथीहरू देख्न सक्नुहुन्छ। मरो त अनि। साथीहरू, रक्सी झरो है, रक्सी, रक्सी। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel। साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ साथीहरू। सो आफ्टर लङ टाइम म चाहिँ भिडियो स्टार्ट गर्दैछु, किनभने साथीहरू म पाहाडमै छु नि त। पाहाडमा चाहिँ इन्टरनेटको असुविधा, यताउति काम, सबै कामको व्यस्तताको कारणले साथीहरू मैले चाहिँ मेरो भिडियो चाहिँ कन्टिन्यू गर्न पाइनँ। त्यसको लागि I'm so sorry तपाईँहरूलाई होइन साथीहरू। किनभने चाहिँ अहिले चाहिँ म के गरिनँ, बिहानै के के कामहरू गऱ्यौँ। अनि आज चाहिँ मेरो प्यारो जन्मघरको लास्ट डे हो साथीहरू। अनि म यहाँ लगभग वान मन्थ कति, आज कति गते हो? म अस्तिको 20 गते आएको होइन, 20, 25, 30, 35 दिन भइसक्यो साथीहरू। सो म चाहिँ अब फाइनली भोलि चाहिँ तल छु। अनि आज चाहिँ चट्ट नुहाइ धुवाइ सकाएर साथीहरू अब यताउति भोलि लाने पाहाडको कोसेलीहरू के केहरू रेडी गर्छु। सो साथीहरू त्यही हो, मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। अनि साथीहरू म तपाईँलाई आज मेरो सानो होम टुर भन्दा पनि जस्ट मेरो घरमा चाहिँ के के छ, कहाँ कहाँ कस्तो कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँछु ल। तर मैले आज चाहिँ अरू काम गरेर चाहिँ सरसफाइमा चाहिँ खासै ध्यान दिन पाएको छैन। म चाहिँ अघि खाना खाएर लुगा सुगा धोएँ, घर लिपेँ होइन साथीहरू। अनि अहिले चाहिँ नुहाएर चट्ट पारेर बसेको। अहिले हाम्रो गाउँको कामहरू चाहिँ मकै छर्ने के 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 काम भइरहेछ। अनि मम्मी चाहिँ उता बसेर फोन हेर्दै हुनुहुन्छ। हाम्रो गाउँ चाहिँ यस्तो छ, हरियाली, रमाइलो, क्लाउडी डे। साथीहरू सधैँ पनि म मेरो घरको नजरा त तपाईँहरूलाई म देखाइ नै राखेको हुन्छु साथीहरू। यस्तै छ। मैले लुगाहरू चटक्क धोएर यहाँ सुकाइरहेको छु। चट्टसँग रोज फुलिरहेको छ, हेर्नु न साथीहरू, रेड कलरको रोज यहाँ पनि देख्नुभयो नि, फुल्नु आँटिरहेको छ क्या यिनीहरू सबै। अनि यो चाहिँ हाम्रो बाख्राको खोर, अनि मुनि सुँगुरको खोर छ होइन। सुँगुरहरू चाहिँ यस्तो कराइरहेछ नि, लास्टै कराइरहेछ। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दाउराको घार। साथीहरू यो चाहिँ मैले मम्मीको आमा भेस्ट लाएर बसेको, मेरो आमाको आमा भेस्ट हो क्या यो चाहिँ। त्यही भएर साथीहरू म एकछिनमा छोटो मिठो टिकटक पनि बनाउनेवाला छु। अनि हाम्रो घर चाहिँ यस्तै छ साथीहरू। ब्याकबाट म ऊ माथि झ्याल भएको ठाउँमा सुत्छु होइन। यता पनि रुम छ, उता पनि रुम छ। मम्मी बाबा यहाँ मुनि सुत्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ हिँड्ने बाटो हो साथीहरू। अस्ति यहाँ हाम्रो के भन्छ, अस्ति दसैँमा असोजमा पानी पऱ्यो नि, त्यसले हाम्रो यहाँ झन्डै घर पुरेको नि यति। अनि यता चाहिँ देखेको चाहिँ हाम्रो किचन हो साथीहरू, किचन। अनि परको चाहिँ टोइलेट बाथरुम। अनि यो टिन चाहिँ अस्ति भर्खर हामीले किनेर ल्याएको, किनभने हाम्रो कुखुराको खोरको टिन चाहिँ चुइँदैछ अरे, त्यही भएर मम्मीले किनेर ल्याउनु भएको। अनि यो चाहिँ सबै मेरो मम्मीले रोप्नु भएको फुलहरू। अनि हाम्रो त्यहाँ धारा छ। टक्कसँग हाम्रो यहाँ किचनमा प्रवेश गरेपछि चाहिँ मैले अघि दामीसँग घर लिपेको छु साथीहरू, हेर्नु न। यताको चाहिँ हाम्रो चुला चट्टसँग मैले लिपपोत गरेर मिलाएर राखेको छु साथीहरू। अनि यता हाम्रो सधैँकै चुला भइहाल्यो। अनि हाम्रो चाहिँ यता चाहिँ अर्को किचन पनि छ। यता चाहिँ खानासाना पकाउने साथीहरू, यता चाहिँ खानासाना पकाउनु पर्छ। अनि यता चाहिँ बसेर खाने। यता चाहिँ हाम्रो भाँडाकुँडा धुने ठाउँ। अनि यताबाट पनि हामी फेरि बाहिर निस्किन्छौँ साथीहरू। अनि मैले अस्ति यहाँ फुलहरू रोपेको छु, देख्न सक्नुहुन्छ। अनि अरू चाहिँ मम्मीले रोप्नु भएको। अनि हाम्रो यता टोइलेट बाथरुम धेरै पुरानो भइसक्यो हाम्रो टोइलेट बाथरुम, पहिल्यै बनाएको हो नि त साथीहरू, लुगा धुने ठाउँ, मैले अघि यहीँ लुगा धोएँ। अनि हेर्नु न कस्तो क्युट क्युट फुल फुलिरहेछ साथीहरू। यिनीहरू चाहिँ अलिक बुढो भएछ, अबै बारुला पनि छ। यिनीहरू चाहिँ भर्खर फुल्दैछ। यो चाहिँ मैले डोरीले बाँधेर झुन्डाइदिएको क्या, किनकि यो अग्लो भयो नि त, माथि पुग्ने भयो नि त, यसले आकाश छुने भयो नि त। त्यही भएर चाहिँ मैले यसलाई हल्का मेरै आइडियामा चाहिँ मैले निहुराउने टेक्निक लगाएको। साथीहरू हेर्नु न कस्तो राम्रो फुल्दैछ, टक्क लाएर फुल्दैछ हेर्नु। खै यसलाई चाहिँ के फुल भन्छ I don't know, हामी चाहिँ धनकुटे फुल भन्छौँ साथीहरू। सो त्यही हो, आजको मेरो माइतको लास्ट डे चाहिँ यसरी नै बित्छ होला I guess. अनि भोलि के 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 लानुपर्छ सब्जीहरू यताउति, धेरै त म केही लान्न किनकि बाटो टाढो छ, गाडीको बाटो लामो छ। सो साथीहरू, म चाहिँ अहिले रक्सी पार्नु आँटेको, मम्मीले सबै जोडेर ट्याक्क बनाएर राखिदिनु भएको छ होइन, हेर्नु त साथीहरू। अनि टक्क म चाहिँ आगो जोड्छु, आगो बाल्छु होइन, अनि आगो बालेर चाहिँ म आज रक्सी पार्नेवाला छु। सो साथीहरू किप वाचिङ साथीहरू, म के के गर्छु भनेर मेरो भिडियो हेरेर इन्जोय गर्नु होला ल। साथीहरू, मलाई खासमा जोड्नु, खास चाहिँ रक्सी जोड्नु आउँदैन है मलाई। रक्सी पार्दाखेरि त के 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 गर्नुपर्छ अलिअलि प्रोसेस चाहिँ थाहा छ, तर कम्प्लिटली चाहिँ मलाई थाहा छैन। आमाले जोडिदिनु भएको छ। अनि म चाहिँ आज रक्सी पार्नेवाला छु। अघि दिउँसै जोड्नु भएको, दिउँसो चाहिँ अब यहाँ खुल्ला हो नि त, बाहिर चाहिँ हावा चल्छ अनि हावा अलि आगो बल्नु दिँदैन नि त, त्यही भएर अहिले साँझ साँझ भयो, साँझमा चाहिँ आगो बल्छ नि त मजाले, हावा पनि अलिक कम हुन्छ भनेर चाहिँ अहिले बेलुका पार्नु आँटेको साथीहरू। अनि यसलाई चाहिँ कति रक्सी 3 पाने भन्छ नि, 3 पाने चाहिँ मिठो हुन्छ अरे, मिठो हुन्छ अरे होइन साथीहरू। अब यो चाहिँ 8-9 पाने कति बनाउनु पर्छ I don't know, म मम्मीलाई सोध्छु अनि म रक्सी पार्छु साथीहरू। म चाहिँ आगो बाल्ने, पानी सारफेर गर्ने काम मात्रै हो मेरो। सो साथीहरू keep watching my video. Guys, मैले चाहिँ फाइनली आगो पनि फुकिसकेँ होइन। अब रक्सी चाहिँ पर्नु, रक्सी चाहिँ तप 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 झर्नु स्टार्ट हुन्छ एकछिनमा, 5 मिनटपछि। कति पर्छ रक्सी होइन, कसरी पानी उगाउनु पर्छ म सबै प्रोसेस तपाईँहरूलाई देखाउँछु।
यो फुल तरुलको रक्सी हो।
फुल तरुलको अरे, पुष्टकारी भन्छौँ हामी त, फुल तरुल।
पुष्टकारी, पुष्टकारी।
हाम्रो आमाले राखिदिनु भएको।
2 महिना पुगेको हो यो, 2 महिना पकाएको, मिठो आउँछ।
अनि हामी चाहिँ अब केराउ टिप्नु जाँदैछौँ बारीतिर। मटर, मटर, हरियो मटर हुन्छ नि त्यसको कोसा भोलि तल लानु अरे। अब पहाडदेखि के लानु, सबै कुरा तलै हुन्छ। त्यस्तै त्यस्तै सागसब्जीहरू के के केहरू बोकेर जान्छ, सागसब्जी त त्यस्तो धेरै छैन। सो साथीहरू, अब म मम्मीसँग बारी जान्छु। यो रक्सी यहाँ आफै उम्रिँदै झर्दै गर्छ साथीहरू। म पानी उयो गर्ने बेला चाहिँ, त्यो उगाउने बेलामा, सारफेर गर्ने बेला चाहिँ म देखाउँछु तपाईँहरूलाई। अनि कति रक्सी पर्यो भनेर पनि तपाईँहरू हेर्नु होला ल। कलु आऊ, मेरो कलु, मेरो कलु कति ज्ञानी छ नि कलु। कलु के हो कचेरा? कपाल चाहिँ नखान यार। अल्छे, अल्छे मोरो, अल्छे मोरो। यो चाहिँ हाम्रो कालो कलुवा गोरु, कालो गोरुले कलुवा गोरु भन्छ। सो साथीहरू, म चाहिँ चना मटर टिप्नु आएको। हाम्रो बाख्रीहरू चाहिँ फेरि यस्तो छ नि, उखाली पठाउनु भएको। कति फलेछ, कति नै फलेको रहेन रहेछ। यस्तो हुन्छ क्या, यहाँको देख्नै भएन तपाईँले। यो टिप्नु बाँकी कि टिपिसकाउनु भएको? अनि कहाँ देख्नै भएन नि त। कामे नै हो यो, दाना खानु मिल्छ नि त। साथीहरू, यो चाहिँ म भोलि तल घर लगेर जाने हो, तर गाडी अहिलेसम्म पनि फिक्स गरेको छुइनँ। यो चाहिँ हाम्रो केराउ बारी, बाँदरले ध्वस्तै पारिसक्यो, हेर्न सक्नुहुन्छ है। फल्नु त फलेको केराउ कति धेरै। त्यही हो।
टिप्दैछु। अब मम्मी र म टिप्ने, यो म टिप्छु। उखाल्दै हुनुहुन्छ हाम्रो आमाले। Guys, last day in माइत घर। अनि यो चाहिँ लास्ट मेरो उयो है। हेर्नु, म आफै पोल्दैछु। टक्कसँग म चाहिँ तिते निकाल्दैछु। कस्तो हुन्छ साथीहरू, तर हेर्नु न, ल खुट्टै भाँची छ नि त, अनि गेडी नै खुस्केछ कुखुराको त यार। अब केमा पक्रेर पोल्नु? वाचिपा है यो चाहिँ, this is called वाचिपा। वाचिपा चाहिँ यसरी निकालिन्छ साथीहरू। खोइ प्यात्तै भइसक्यो मेरो मासु त यार, पोल्दा पोल्दै। हात चाहिँ यस्तो भइरहेछ। गाइज हेर्नु न, अघिको रक्सी चाहिँ तातिएर दुई पानी भइसक्यो है। अबै उगाउने उयो छैन, यसलाई नै उगाइदिन्छु, यो त बिल्लिन्छ होला यार। साथीहरू, रक्सी चाहिँ यसरी पारिन्छ होइन, यस्तो गरेर डिलमुनि सुत्तै पार्नुपर्छ। पानी चाहिँ यो दुईटा पानी भयो। अब मैले नेक्स्ट पानी लाएँ भने चाहिँ तिनवटा हुन्छ। कसरी रक्सी पार्ने भनेर चाहिँ मेरो भिडियो हेरेर थाहा पाउनु। यस्तो गर्नुपर्छ क्या साथीहरू, यो पानीलाई चाहिँ फाल्ने, फिनिस्ड गर्ने गरी, अनि यहाँबाट नयाँ पानी यसरी भर्नुपर्छ क्या साथीहरू। अनि मलाई चाहिँ अलिअलि धुवाले खाएको अवस्था। यो रक्सी भरे झरुन्जेल उतारिन्जेल त राति नै हुन्छ होला, अहिले नै रात परिसक्यो। Let's see guys, कति झर्छ होला रक्सी। तिन पानी। ओहो, टर्‍यो कि क्या हो, गनायो त हौ रक्सी त। अब अर्को अलिक कम्ती लाउनुपर्छ। पर जानुहुने के भन्नु हौ, एक्स्ट्रा अस्तिको 2000 बाँकी छ, 3000 थपेर दिइहाल्नुहुन्छ, बहिनीले फेरि 1000 लगाइदिन्छ अरे भन्नु न। साथीहरू, म चाहिँ अहिले बेलुका सुँगुरलाई चारो दिँदैछु। हाम्रो मम्मीको सुँगुरहरू चाहिँ यस्तो छ, दुईवटा सुँगुर राति बाज्दै चारो खाँदैछ। हेर्नु न, माथि चढेर खान्छ। सो त्यही हो साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बितिरहेछ, रमाइलो भइरहेछ माइत गाउँमा भन्नु नभएको। भोलि चाहिँ म बुढाको घर जाँदैछु साथीहरू, जाँदैछु जाँदैछु। म चाहिँ चारो लाउँदैछु क्या, यिनीहरूको चारो खाने अलिकति सानो छ, त्यही भएर एकछिन एकछिन पर्खिँदै पर्खिँदै थप्नुपर्छ क्या। साथीहरू, अघिको हाम्रो रक्सी चाहिँ यहाँ उतार्दै हुनुहुन्छ, छपानी छपानी। हाम्रो आमाले यहाँ रक्सी उतार्दै हुनुहुन्छ। मलाई पनि आउँछ तर डर लाग्छ यार मलाई। हाम्रो मम्मीले चाहिँ यसरी ओह्राल्नुहुन्छ, त्यो सँगै उचाल्ने हो। यस्तो हुन्छ भित्र चाहिँ।
यसरी।
रौसी is ready, रौसी is ready है। मै स्वर सुन्नु न माथि बस्छ।
छ भनेर त राखेको त।
यहाँ के, यहाँ रक्सी सार्ने?
सार्ने, त्यतिकै लाने।
कति रौसी झरो। ला, बाङ्गो राख्नुभएको रहेछ त नि।
कोनि ह्याङ्नु बाङ्गो युङबी?
साथीहरू, रक्सी झरो है, रक्सी रक्सी झरो है, धेरै आएन। मिठो छ खै, आगोमा चेक गरौँ त आमा।
खोइ खोरिया छैन त, केले ल्याउ त खोरिया।
साथीहरू, अब रक्सी मिठो भयो कि भएन भनेर चाहिँ एउटा आफ्नै लोकल ट्रिक छ, त्यो ट्रिक लाउनुपर्छ ल, म तपाईँहरूलाई देखाउँछु। मैले सुबी थेबे हो बाजेको थिले आक्चीले मै थेबे। साथीहरू, मैले बाजेलाई जिस्काएको हाम्रै भाषामा।
रक्सी चाहिँ कति पनि झरेन छ। मायालु, मायालु। खोइ।
खोइ, खोइ, डाँडु पो ल्याएको। किन पो अनि?
अनि तातो हुन्छ नि त। यो चाहिँ कतिको मिठो छ भनेर है। मरो त अनि। मिठो रहेछ, मिठो, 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 मिठो। चाख्नु मिलेन। रक्सी चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ नानी भनिन्छ।
यो कसरी पो यो खुम्बे?
खोइ, भित्र छिरेन होला क्या सबै, होइन?
अन्त नि।
साथीहरू, रक्सी तिन पानी चाहिँ यसरी बनाइन्छ है। खै, गुलियो पो आएछ।
गुलियो हुन्छ हौ। गुलियो खालको पो थियो त।
तर अलिक धेरै पानी गर्नु पर्थ्यो होला आमा।
होस्।
बाई भन्नु आमा।
बाई।
बाई बाई।
मिठो छ मेरो रक्सी।
हाम्रो आमाको हातको रक्सी खाने भए आउनु है हाम्रो घरमा।
ल, म पठाइदिइहाल्छु है। भिडियोबाट
भन्नु त, एकछिन है, यता भन्नु त। हाम्रो आमाको रक्सी खाने भए हामीलाई सम्पर्क गर्नु होला, मेरो घरमा आउनु होला नि फेरि। देखाउनु त आमा रक्सी। रक्सी र
यो पुष्टकारीको रक्सी हो। अहिले चाखेको छैन, कस्तो चाहिँ छ। यो छोक्रा 2 महिना पुगेको हो।
हो। ओ, यो हो त बाबा। हामीले चाहिँ रक्सी पारिसक्यौँ। सो साथीहरू, बत्ती चाहिँ म यतै बिर्सेर जाँदैछु। धुवै धुवा भइरहेछ साथीहरू। यो किन धुवा चल्यो भन्दा यसलाई यस्तो गरेर निभाइदिनुपर्छ क्या, भरे राति फेरि आगलागी हुन्छ क्या साथीहरू। यसलाई चाहिँ यहीँ राख्ने हो, चारो हुन्छ बाँकी चाहिँ, अरू चाहिँ मान्छेले खान्छ। सो साथीहरू, bye bye, see you next video साथीहरू, बाई।